हाम्रो काइला बा, काइली आमा।
ल आज चाहिँ म सबै नबोल्नु है।
ल है साथी हो, हामीहरू चाहिँ गोर्खामा छौँ, गोर्खाको घ्याम्पेसाल राम्चेमा। यहाँ काइला ससुराको पुर्खौली घर हेरेर हामी चाहिँ ससुरा बाहरूको सबैको हो होइन। अहिले चाहिँ उहाँ बस्नुहुन्छ नि त। अब अरू दुईवटा ससुरा माइला र साइला चाहिँ बितिसक्नुभयो। अहिले काइला र कान्छा ससुरा चाहिँ हुनुहुन्छ।
बुहारी चाहिँ जित्दैछ मर्ने बेला।
अनि यहाँ जेठानी, दुईवटा जेठानी, एउटा पारो जेठानी मेरो माइली जेठानी, यता कान्छा बाको काइला बाको बुहारी कान्छी बुहारी रिता दिदी, यता साइला बाको छोरी हाम्रो कुमारी नानी, यता हाम्रो लाउरेनी।
कन्ट्रोल उदय।
हामीलाई माया गर्दैन। ऊ चाहिँ संसारको अन्त है, अन्त संसारकै भाग्यमानी हाम्रो नन्द होइन। ल है, यसो गाउँघर आएको बेला होइन, माथि माथि यसो गाउँघर आएको बेला गोर्खा घ्याम्पेसाल राम्चेको भ्यूहरू हेर्नु होला साथीभाइहरू। मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हस् त, धन्यवाद।
खोक्रे भने होइन र भाउजू?
हजुर।
हुन्छ अब खोक्रे अदुवा भयो भने के गर्नु त?
हजुर हो नि नानी।
कहाँ पानी थपेर हुने?
यहाँ सुके दाईको काम अब पर्सि 25, 26 गतेदेखि सुरु हुँदैछ। त्यही कामको लागि यहाँ टपरी पातहरू सिलाउनु हुँदैछ। यहाँ गाउँको आफन्तहरू, श्यामा दिदीहरू, फुपूहरू। यहाँ हुनुहुन्छ रमेश। हजुर, यहाँ हुन्छ कान्छा बा, यहाँ हुन्छ हाम्रो मनकाजी दाई, हुन्छ उहाँ दाईहरू के बस्ने। रिता दिदी, कहिलेदेखि काम? के कामको लागि?
म वहाँबाट बसेँ, यता
बसेरै देख्छ कि।
नदेख्ने त उठेर आयो।
म उहाँ।
को खान्छ?
त्यो सबैको अब खाँदै जान्छ।
खानेकुरा।
अब जति जो मान्छेलाई चाहिँ मन परा हुन्छ त्यसको चाहिँ बढी खान्छ भनेर यो परम्परा चाहिँ मैले नि सुने हो होइन।
खानेकुराहरू।
हाम्रोतिर चाहिँ हुँदैन, हाम्रो अहिले लेखमा चाहिँ पहिला पहिला थियो, हाम्रो नि त्यस्तो छोड्ने, आजभोलि चाहिँ हाम्रोतिर चाहिँ बन्द गर्यो होइन।
भेडा छोड्ने।
भेडा छोड्ने, अब त्यही हो भेडा छोड्ने त, अरू त।
अनि त्यो डुकुरा पोल्छ नि लास्टमा चाहिँ के हो भाइ?
अब डुग्रा भनेको चाहिँ कस्तो हुन्छ नि त, अब त्यो मरेको मान्छेलाई चाहिँ मूर्ति हो, त्यो मूर्ति बनाएर चाहिँ त्यसलाई चाहिँ अब सबैले नयाँ चोखो लुगा लगाएर नयाँ चोखो राखेर त्यसको मूर्तिमा हामीले चाहिँ त्यसलाई चाहिँ डुग्रा अर्घुङ गऱ्यो भने नै त्यो डुग्रा बनाएर चाहिँ त्यसलाई उडाउनुको लागि चाहिँ अब त्यहाँ काम सकेपछि चाहिँ तपाईँको त्यो काम गर्दै जान्छ, सबै भइसकेपछि त्यो डुग्रालाई बनाएपछि लास्टमा त्यो डुग्रालाई नै चाहिँ लगेर फालिदिन्छ, जलाइदिन्छ।
लास्टमा काम सकेपछि?
अनि उसको आत्मा माथि पठाइसकेपछि लामाहरूले माथि पठाउँछ नि त आत्मा त तपाईँको जलाएर पठाउँछ, यहाँ त्यो डुग्रा त्यहीँ पठाइदिन्छ।
अनि त्यसपछि गयो अब त्यो। जलाएर पठाउँछ। आएकोबाट फेरि उसलाई जहाँ आएको त्यहीँ पठाइदियो।
अब हाम्रो परम्परा अनुसार चाहिँ होइन, अब ठाउँ देश अनुसार भेष हुन्छ फेरि।
ए त नि
यही पनि अब लमजुङको छुट्टै हुन्छ, गोर्खाको छुट्टै हुन्छ, त्यही माथि नै अलिकता माथितिर अर्कै चलन हुन्छ, त्यो फरक हुन्छ कि छुट्टै हुन्छ।
गोर्खाको छुट्टै हुन्छ, बारपाकतिर छुट्टै हुन्छ है, त्यो ठाउँ अनुसार
त्यही भएर अब त्यो हामीले यही भन्नु चाहिँ मिल्दैन, किनकि अब मैले यो भन्ला ओहो यिनीहरूले त्यो त अर्कै हिसाब भन्छ नि त।
होइन, आफ्नो ठाउँ ठाउँको आफ्नो चलन हुन्छ, चलन।
ठाउँ ठाउँ ठाउँको चाहिँ चलन हुन्छ दिदी, त्यही हो।
त्यही त। अब फेरि सबैले हेर्छ नि, थाहा हुँदैन नि त के के राखेको होला यो भेडा भन्छ नि त।
यो अब भन्ने भेडा चाहिँ अब तपाईँहरूले भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मरेको मान्छेको आत्मा चाहिँ लामा झाँक्रीले यो माथि ल्याए हुन्छ, अनि योलाई चाहिँ यो माथि ल्याए हुन्छ, अनि सबै चेलीबेटीले सबैले फैफुईहरू ल्याएर यसलाई दिया हुन्छ, यसको जो जसलाई मनपर्छ यसले खाँदै जान्छ हो त्यो भनेर चाहिँ तपाईँहरूले उ गर्ने हो कि अरू केही होइन होइन।
ए कोही के भन्छ अरे त्यसलाई?
यसमा अब सोध्छ नि त हरेक त्यसलाई अब
फुई कि के कोही के भन्दै थियो नि तपाईँले अघि?
मैले फेरि के भन्छ अरे भर्खर भने त्यो मनमा आयो बिर्सेँ, हामीले कहाँ त्यही अघि नै भनिसक्यो मैले त्यहाँ याद गरेँ।
ल ल भाइ, धेरै धेरै धन्यवाद है, यति यति जानकारी दिनुभएकोमा।
हाम्रोतिर
हामीलाई पनि केही थाहा छैन गुरुङको, अनि त्यही भएर फर्स्टचोटि त गएको गोर्खा, अनि त्यही भएर।
त्यहाँ तपाईँले त्यो खासै त्यस्तो यो चाहिँ हाम्रोतिर हुँदैन कि, यो नहुनाले हामीले
त्यही त ठाउँ ठाउँको हुँदो रहेछ हौ। होइन, पोखरातिर पनि गर्छ अरे भेडा।
होइन गर्छ हाम्रोतिर।
भेडा।
हामी मसिनो सानो हुँदा चाहिँ गरेर थाहा पाएको थियो, नभए हाम्रोतिर चाहिँ त्यो त्यस्तो हुँदैन कि।
ल ल भाइ, धेरै धेरै धन्यवाद सबै जानकारी दिनुभएकोमा। तपाईँको पनि भिडियो आउने भयो युट्युबमा।
सजिना काकाले चिन्न तिमीलाई। सानो हुन्थ्यो काका नि। बिना भए।
नानी सानो टुक्रो भाँचेर दिनुहोस्, भाँचेको टुक्रोबाट त्यसै सानो मात्रै दिनुहोस् हो त्यो खाइदिनु।
हेलो साथीहरू, अब अर्को भ्लगमा भेटौँला। हस् त, धन्यवाद, नमस्ते।